नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। आजको हाम्रो जानकारीमूलक भिडियो चाहिँ यो मतदाता परिचय पत्रसँगै सम्बन्धित रहेको छ र निर्वाचन आयोगले चाहिँ एउटा सूचना प्रकाशित गरेर चाहिँ यदि तपाईँहरूको चाहिँ पहिला मतदाता नामावली नाम दर्ता गर्नुभएको थियो र त्यो मतदाता नामावलीमा चाहिँ अहिले प्रकाशन भइरहेको छ हैन, अहिले प्रकाशन भएको छ। तपाईँले चाहिँ मंसिर 5 गतेसम्म चाहिँ मतदाता नामावलीमा नाम दर्ता गर्ने समय थियो। त्यति बेला तपाईँले नाम दर्ता गर्नुभएको छ भने अहिले तपाईँको मतदाता नामावलीमा नाम चाहिँ हेर्न सक्नुहुन्छ। र यदि त्यो मतदाता नामावली प्रकाशन भइसकेको छ, त्यो मतदाता नामावलीमा तपाईँको त्यो केही त्रुटि भयो भने चाहिँ मंसिर 26 गते अर्थात् भोलिसम्म चाहिँ तपाईँले चाहिँ सच्याउने चाहिँ मौका दिएको छ। यो सच्याउन लागि तपाईँ निर्वाचन कार्यालय जाँदा पनि हुन्छ र तपाईँले आफैले अनलाइन मार्फत पनि सच्याउन सक्नुहुन्छ। त्यहाँ आवश्यक कागजात हालेर तपाईँले चाहिँ आफ्नो मतदाता नामावली चाहिँ सच्याउन सक्नुहुन्छ। यो कार्यक्रम चाहिँ मंसिर 26 गतेभित्र नामावलीमा रहेको त्रुटि सच्याउने, नाम हटाउने हैन, यदि कसैले चाहिँ दोहोरो दर्ता गरेको छ नाम हटाउने, दाबी विरोधको कार्यका अतिरिक्त एउटै वडाभित्र कुनै एक मतदान स्थलबाट आफूलाई पायक पर्ने अर्को मतदान स्थलमा नाम सार्नका लागि निवेदन दिन सक्ने सुविधा समेत रहेको छ भनिएको छ। र हामीले अब यस भिडियोमा चाहिँ कुराकानी गर्न लागेको चाहिँ यो कसरी गर्न सक्छौँ र हाम्रो मतदाता नामावली नाम कसरी हेर्ने त्यो कुराकानी गर्नेछौँ। र हामीले मतदाता नामावली नाम हेरिसकेपछि हामीले अब नागरिकता अनुसार ठिक छ कि छैन, कोही बेलामा अब टाइपिङ गर्दै जाँदाखेरि मिस्टेक हुनसक्छ, जन्ममिति मिस्टेक हुनसक्छ, नागरिकता नम्बर मिस्टेक हुनसक्छ। यदि त्यो मिस्टेक छ भने तपाईँलाई सच्याउने मौका छ, आज र भोलि तपाईँले सच्याउन सक्नुहुन्छ। र यदि तपाईँलाई मिस्टेकै रह्यो भने तपाईँले मतदान गर्न नपाउनु सक्नुहुन्छ। यो फागुन 21 गतेको चुनावमा तपाईँले फागुन 20 गते चाहिँ 18 वर्ष पुग्नु भएको छ भने तपाईँले मतदान गर्न पाउनुहुन्छ र तपाईँको चाहिँ डकुमेन्टको सबै विवरणहरू चाहिँ ठिक हुनु पर्यो। र त्यो चेक कसरी गर्ने त्यो कुराकानी गरौँ अब साथीहरू।
मतदाता नामावली नाम हेर्न र अब त्यो नामावली चाहिँ ठिक छ कि छैन भनेर चेक गर्नको लागि तपाईँहरू election.gov.np मा भन्ने वेबसाइटमा चाहिँ आउनुपर्ने हुन्छ। यो चाहिँ निर्वाचन आयोगको वेबसाइट हो। तपाईँले यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँ वेबसाइटभित्र चाहिँ छिर्नुहुन्छ होइन, यहाँ वेबसाइटभित्र चाहिँ पुग्नुहुन्छ र यहाँ निर्वाचन आयोगले चाहिँ जारी गरेको विभिन्न सूचनाहरू चाहिँ देख्न सक्नुहुन्छ। र अघि मैले भनेको सूचना यहाँ रहेको छ। यो चाहिँ मंसिर 26 गतेभित्र चाहिँ तपाईँले गरिसक्नुपर्ने हुन्छ र आज 25 गते रहेको छ, भोलि 26 गतेभित्र चाहिँ तपाईँले यो काम गरिसक्नुपर्ने हुन्छ। र तपाईँले यो सूचना यहाँ अर्को पनि रहेको छ। यो सूचनाहरू यहाँ निर्वाचन आयोगले चाहिँ सूचनाहरू यहाँ राखेको हुन्छ। र तपाईँहरू आफ्नो चाहिँ अब यहाँ आइसकेपछि तपाईँले चाहिँ आफ्नो नामावली हेर्न चाहिँ तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ क्लिक गरिसके पछाडि तपाईँले चाहिँ यहाँबाट चाहिँ आफ्नो नामावली चाहिँ क्लिक गरेर यहाँ जस्तै प्रदेश छान्नु पर्यो, जिल्ला छान्नु पर्यो, गाउँपालिका छान्नु पर्यो र तपाईँ कति नम्बर वडामा हुनुहुन्छ र तपाईँको मतदान केन्द्र छान्नु पर्यो। अब कुनै वडामा चाहिँ दुई तिनवटा मतदान केन्द्र समेत हुनसक्छ। तपाईँले चाहिँ दर्ता गर्दाखेरि कुन मतदान केन्द्रमा चाहिँ दर्ता गर्नुभएको थियो त्यही मतदान केन्द्र छानेर सबमिट गर्नुभयो भने तपाईँले त्यो मतदान केन्द्रको सम्पूर्ण व्यक्तिहरूको चाहिँ विवरण आउँछ। र आइसके पछाडि तपाईँले आफ्नो विवरण अब चाहिँ सर्च गर्ने ठाउँ पनि हुन्छ। तपाईँले त्यहाँ सर्च गरेर चाहिँ तपाईँले आफ्नो मतदाता नामावलीमा नाम हेर्न सक्नुहुन्छ। र त्यो हेरिसकेपछि तपाईँको नागरिकता अनुसार चाहिँ ठिक छ कि छैन र यदि त्रुटि छ भने चाहिँ तपाईँले चाहिँ सच्याउने मौका चाहिँ भोलिसम्म दिएको छ, तपाईँले चाहिँ सच्याउन सक्नुहुन्छ। यदि अब नागरिकता नम्बर मिस्टेक हुनसक्छ, तपाईँको नाम मिस्टेक हुनसक्छ होइन, तपाईँको चाहिँ जन्ममिति मिस्टेक हुनसक्छ, ती सच्याउने मौका दिएको छ। त्यो यदि तपाईँको मिस्टेक छ भने चाहिँ सच्याउने कसरी भन्ने कुराकानी चाहिँ हामी यस भिडियोमा गर्नेछौँ। र त्यो सच्याउनको लागि तपाईँहरूले चाहिँ हेरी यो मतदाता नामावली प्रि रजिस्ट्रेसन अद्यावधि भन्ने रहेको छ, यो election.gov.np मै रहेको छ। तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसके पछाडि तपाईँ चाहिँ नामावली अद्यावधि मतदाता नामावलीमा रहेको त्रुटि सच्याउनको लागि भनेको छ। यदि तपाईँले हेर्नुभयो, आफ्नो विवरणहरू सबै चेक गर्नुभयो, यदि त्रुटि छ भने चाहिँ सच्याउनको लागि तपाईँले यहाँ जानुपर्ने हुन्छ। र यहाँ गइसकेपछि तपाईँले यहाँ क्लिक गर्नुभयो भने तपाईँको मोबाइल नम्बर हाल्ने ठाउँ आउँछ। तपाईँको आफ्नो मोबाइल नम्बर हानिसके पछाडि तपाईँ त्यहाँबाट अगाडि बढ्न सक्नुहुन्छ। र यो जस्तै अघि मैले भने तपाईँले यहाँ क्लिक गरिसके पछाडि तपाईँ मोबाइल नम्बर हाल्ने ठाउँ आउँछ होइन। र तपाईँले आफ्नो मतदाता नामावली खोज्नको लागि यहाँ पनि ट्याब दिएको छ, तपाईँले यहाँबाट पनि खोज्न सक्नुहुन्छ होइन। तपाईँले मोबाइल नम्बर हानिसकेपछि तपाईँको मोबाइल नम्बरमा चाहिँ ओटिपी जान्छ होइन। ओटिपी आइसकेपछि तपाईँको त्यो ओटिपी हानिसके पछाडि चाहिँ तपाईँले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ, आफै भेरिफाई हुन्छ। तपाईँले यहाँ ओटिपी हानिसके पछाडि आफै भेरिफाई भने तपाईँ अगाडि बढ्नुहुन्छ। त्यसपछि यो खालको ट्याब खुल्छ र यो खुलिसकेपछि यहाँ दुईवटा अनुसूची रहेको छ, अनुसूची 6 र अनुसूची 2, 3 र 4 रहेको छ। तपाईँले चाहिँ अब यदि सार्नुपर्ने हो भने, ठेगानाहरू सार्नुपर्ने हो भने चाहिँ तपाईँले अनुसूची 6 प्रयोग गर्नुपर्ने हुन्छ भने तपाईँले चाहिँ अरू मतदाता नामावलीमा रहेको त्रुटिहरू सच्याउने हो भने चाहिँ तपाईँको अनुसूची 2, 3 र 4 प्रयोग गर्न सक्नुहुन्छ। र एकछिन ल, 2, 3 र 4 चाहिँ तपाईँले यहाँ प्रयोग गर्न सक्नुहुन्छ। र यदि तपाईँले सार्नुपर्ने हो भने चाहिँ अनुसूची 6 तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र तपाईँले अब कुन हो अनुसूची, तपाईँ नयाँ अनुरोधमा क्लिक गरिसकेपछि यस्तो खालको पपअप खुल्छ। यहाँ चाहिँ के हाल्नुपर्छ भन्दाखेरि तपाईँको नोटमा आफ्नो मतदाता नामावली, नागरिकता वा जन्ममिति मध्ये कुनै एक विवरण राख्नुपर्ने हुन्छ। तपाईँले यहाँ मतदाता नामावली चाहिँ मतदाता नम्बर राख्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँले नागरिकता नम्बर अथवा जन्ममिति मध्ये एउटा राखेर तपाईँले खोज्नुहोस् क्लिक गरिसके पछाडि तपाईँलाई यस्तो खालको चाहिँ पपअप खुल्छ। यो खुलिसकेपछि तपाईँले के गर्ने हो, अब मतदाता नामावली सार्ने हो कि अथवा तपाईँले चाहिँ अरू मतदाता नामावलीमा भएको त्रुटि सच्याउने हो, त्यो क्लिक गरिसकेपछि अनुसूची छानिसकेपछि तपाईँहरू खोज्नुहोस्मा जानुहुन्छ। जस्तै यहाँ मैले मतदाता नामावली त्रुटि सच्याउने होस्मा क्लिक छानिसके पछाडि तपाईँ खोज्नुहोस्मा जानुहुन्छ र त्यसपछि गइसकेपछि तपाईँको चाहिँ सम्पूर्ण विवरणहरू आउँछ। तपाईँको त्यहाँ नाम, नाम इङ्ग्लिसमा, नाम, नागरिकता नम्बर, नागरिकता जारी जिल्ला, जन्ममिति, लिङ्ग, बाबुको नाम, आमाको नाम, पतिको नाम, सम्पूर्ण विवरणहरू आउँछ। यी विवरणहरू तपाईँ कुन फरक परेको त्यसमा चाहिँ पेन्सिल जस्तो आइकनमा क्लिक गरेर त्यो सच्याउन सक्नुहुन्छ। र त्यो सच्याइसके पछाडि तपाईँले यहाँ अब त्यसलाई भेरिफाई गर्ने, जस्तै तपाईँको जन्ममिति फरक पऱ्यो भने तपाईँको नागरिकता नम्बर, नागरिकताको अगाडि पछाडिको फोटो चाहिँ खिचेर राख्नुपर्ने हुन्छ। र त्यो खिचे पछाडि अगाडि पछाडिको चाहिँ तपाईँले यहाँ त्यो नागरिकताको अगाडि र पछाडिको चाहिँ तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। त्यो राखिसके पछाडि चाहिँ तपाईँहरूले सुरक्षित गर्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ। र यदि अब तपाईँको पतिको नाम बिग्रेको छ भने विवाह दर्ता प्रमाणपत्र राख्नु पर्यो होइन। यदि तपाईँले चाहिँ मतदाता नामावली अर्को ठाउँमा सार्दै हुनुहुन्छ भने तपाईँको बसाइसराई राख्नु पर्यो, त्यही अनुसारको कागजपत्र चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। त्यो राखिसके पछाडि तपाईँले यहाँ दर्ता सफल भयो भनेर आउँछ र दर्ता सफल भयो ओकेमा क्लिक गर्नुभयो भने तपाईँको यस्तो खालको खुल्छ र यहाँ चाहिँ तपाईँको मतदाता नम्बर, नाम, नागरिकता नम्बर र मिति र तपाईँले गल्तीको प्रकार के सच्याउनु भएको हो र स्थिति आउँछ र स्थिति के हुन्छ, पेन्डिङ एप्रुभ भइसके पछाडि तपाईँको चाहिँ सचिन्छ। यसरी चाहिँ तपाईँले आफ्नो मतदाता नामावलीमा भएको त्रुटि चाहिँ सच्याउन सक्नुहुन्छ यो तरिकाले। यदि मिस्टेक भयो भने, मिस्टेक छैन भने त ठिकै छ। र यसरी तपाईँले आफैले घरैबाट अनलाइन मार्फत चाहिँ सच्याउन सक्नुहुन्छ। हस् त, धन्यवाद।